हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलाज कुकिङ रेसिपीमा यहाँलाई फेरि पनि स्वागत छ। आज मैले एकदमै हेल्दी तरिकामा बिना घिउ बिना तेल सुत्केरी मसलाको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नु होला है। ल, मैले सुत्केरी मसलाको लागि सामानहरू लिएकी छु। नेपाली सोप, देशी सोप, चम्सुर, मेथी, ज्वानो, अनि यो सेतो तिल, मुङ्ग्रेलो, आलस। त्यस्तै नट्सहरूमा आलमोन्ड, मामफुली बदाम, ओखर, छोकडा, किसमिस, काजु, अनि मगज भन्छ तरबुजाको बिउ, अनि फर्सीको बिया, पेस्तासियो छ। अनि यो कुराउनी मैले घरमै बनाएको, यसको भिडियो पनि राखिदिएको छु, योभन्दा अघिल्लो भिडियो हेर्नुहोला। अनि त्यस पछाडि सक्खर छ, अब मिश्री राखे नै हुन्छ, जे राखे नै हुन्छ, कोरेको नरिवल, अनि चाहिँ दुध। मसलामा पिप्ला, दालचिनी, जायपत्री, ल्वाङ, सुकुमेल, मरिच, जाइफल, अलैँची। अनि यो इम्पोर्टेन्ट कुरा गुँद अनि बत्तिसा। अब बत्तिसा भनेको के हो भन्नुहुन्छ कतिजनाले, जडीबुटीहरू हो हिमालमा पाउने, यी ठुलो ओखती अनि ल्वाङ आदि भन्छ यसलाई, हर्चुर, पाखनबेद, अब यो सबै मिसाएर चाहिँ बत्तिसा बनाएको हुन्छ। बत्तिसामा छ, मैले त्यो पनि त्यसमा प्लस पनि अलिकति मिसाइदिएँ। अनि अब सबै सुत्केरी मसला मैले एकै ठाउँमा राखेको छु, हेर्नुहोस् त कति धेरै चाहिन्छ होइन। अब सबै कुराहरू राख्नु मन नलागे अलिअलि केही केही घटाएर राख्दा पनि हुन्छ, सबै राख्नुपर्छ भन्ने छैन। अनि अब यसलाई चाहिँ राम्रोसँग भुट्नुपर्छ। अब हामीले घिउ तेल युज गरेको छैन, सुक्खा भाँडामा चाहिँ यसरी भुट्ने। मैले तिलबाट सुरु गरेँ, सेतो तिल भुटेर निकालेँ। त्यस पछाडि अब मुङ्ग्रेलोलाई मैले चाहिँ अब छुट्टा छुट्टै भुट्दैछु, सिङ्गल सिङ्गल होइन। अब यसरी भुट्यो भने चाहिँ कसैलाई कुनैलाई चाहिँ धेरै भुट्नुपर्छ, कुनैलाई कम भुट्नुपर्छ र ठिक्क भुटिन्छ के। अनि अब मिसाएर भुट्यो भने चाहिँ कोही धेरै पाक्छ, कोही पाक्दैन, त्यस्तो हुन्छ। अब यहाँहरूलाई जसरी मन लाग्छ भुट्नु होला, यो राम्रोसँग भुट्नु पर्यो, नडढाइकन होइन, धेरै काँचो पनि नपार्ने, डढाउने पनि होइन, ठिक्क भुट्ने, जसरी भुटे नै हुन्छ। अनि यो मैले चाहिँ सबै अब भुट्दैछु। अनि अब नट्सहरूको पालो आयो होइन, यसलाई चाहिँ तरबुजाको बियालाई चाहिँ पहिला भुटेँ मैले, हल्का यतिको भुटिसकेपछि ठिक्क पाकेको छ कि, अनि निकाल्ने, यो सबैलाई यसरी निकाल्ने। सुत्केरी मसला बनाउनलाई चाहिँ एक दिन पुरै चाहिन्छ कि, एक दिन पुरै खर्च गरे हो कि मैले यो। अनि यो दुइटालाई चाहिँ एकैचोटि मैले भुटेँ, किनभने यो दुइटा उत्तिकै टाइम लाग्छ कि। अनि छोकडा चाहिँ तात्तातै काट्नुपर्छ है, यो तात्तातै काट्यो भने चाहिँ राम्रोसँग काटिन्छ। अनि किसमिस, अब यो किसमिस चाहिँ गुलियोले गर्दाखेरि यो अलिकति त्यसको गुलियो आउँछ कि। अनि प्यानमा पनि अब यसरी कालो लाग्यो। अनि अब यो गरम मसला, गरम मसलालाई पनि भुट्ने, धेरै रातो कालो हुने गरी भुट्ने होइन, ठिक्क तताउने मात्रै, ठिक्क यतिको बनाएपछि हुन्छ कि। अनि बास्ना पनि राम्रो आउँछ। गुँद पनि यसरी नै फुराउने, गुँदलाई फुराउनको लागि घिउ तेलै चाहिँदैन कि, यसरी फुराए पनि फुर्छ। ल हेर्नुहोस् त फुर्न थाल्यो नि, ए थुप्रै फुरिसक्यो है। ल हेर्नुहोस् कस्तो राम्रो देखिएको। अब यो तयार भयो, मैले यसलाई पनि निकाल्ने। अनि अब नरिवल कोरेकोलाई पनि हल्का भुट्ने, ए रातो रातो भयो, यसलाई पनि निकाल्थेँ मैले, ए अलिकति पोखियो यहाँ। ल अब मैले सबै यहाँ ठिक पारेँ। अब यो कम्प्लिट सेलाउन दिने पिस्नुभन्दा अगाडि, अनि पिस्ने। अब पिस्नलाई चाहिँ मेरो चाहिँ यो सानो कफी ग्राइन्डरमा पिसेँ, यसले चाहिँ मसिनो पार्छ क्या, त्यो भएर अलिअलि गर्दै पिसेँ। अब हजुरहरूसँग जे ब्लेन्डर छ पिस्ने, सकेसम्म मसिनो पार्नु होला। अनि सबैलाई चाहिँ एकै ठाउँमा मिसाउने पिसेपछि चाहिँ। मैले अब यो जाइफललाई चाहिँ टुक्रा बनाएँ। अब ब्लेन्डरमा त सँगै राख्यो भने ब्लेन्डर बिग्रिन्छ। सबैलाई पिप्लालाई पनि काटेँ अनि सानसानो पारेर अब पिसेर यसलाई निकालेँ मैले। अनि सबै बाँकी भएको मसलाहरूलाई सबैलाई पिस्दैछु। ल रेडी भयो। अब रेडी भइसकेपछि यसलाई चाहिँ अघिको बत्तिसाहरूको पनि धुलो मिसाउने अनि राम्रोसँग चलाउने। यो नट्सहरूमा चाहिँ डल्ला डल्ला हुन्छ, त्यो डल्ला सबै फोरेर मजाले मिक्स गर्ने। अब यसरी मिक्स गरेको चाहिँ मजाले सेलाएर पछिसम्म राख्नुभयो भने यो थुप्रै महिनासम्म राख्न सकिन्छ के स्टोर गरेर। अनि सुत्केरी हुनुभन्दा अगाडि नै यसरी बनाएर राख्नुभयो भने सुत्केरी भएपछि मजाले दुधमा पकाएर खान सकिन्छ के। मैले दुई ठाउँमा छुट्याएँ, एउटा चाहिँ अलिक धेरै, एउटा अलिक थोरै, एउटा पछिको लागि, एउटा अहिले तुरुन्त पकाउनको लागि।
पछिको लागि राख्ने हो भने चाहिँ कम्प्लिट सेलाउने, पिसेपछि पनि तातै हुन्छ, राम्रोसँग सेलाएपछि राख्ने। सिसाको भाँडामा बिर्को राम्रो लाग्ने गरी राख्नुभयो भने चाहिँ महिनौसम्म केही पनि हुँदैन। अनि अहिले तुरुन्त पकाउनको लागि त सेलाइरहनु परेन। अनि दुध राख्ने, अनि त्यसमा चाहिँ मैले अब सखर गुलियो केही राखेको छैन। पछि खाँदा चाहिँ दुध पकाएर अब दुधमा चाहिँ सखर, चिनी, अब मिश्री के राख्नु मन लाग्छ राखेर गुलियो चाहिँ राखेर पकाउनु होला। अनि यसरी अब मैले सखर राखेँ। यो सखर चाहिँ सफा भएकोले मैले यत्तिकै राखेँ। अब फोहोर सखर छ भने चाहिँ उमालेर छानेर मात्रै राख्नु होला है त। अनि सखरलाई चाहिँ यसरी दुधमा पगाल्ने मजाले, चलाई चलाई यो पग्लिन दिने। ल सखर थुप्रै पग्लिसक्यो। अब मसिनो अलिअलि टुक्रा बाँकी छ, पग्लिन्छ बिस्तारै। अनि अघिको मसला अब सबै राखिदिने। यसलाई सबै मसला राखेर चलाउने, राम्रोसँग फिट्ने। अब दुधमा मात्रै यत्तिकै पकाए पनि हुन्छ होइन। अझ यसलाई मोर मिठो बनाउनलाई, क्रिमी बनाउनको लागि चाहिँ मैले कुराउनी राख्दैछु। यो कुराउनी चाहिँ मैले आफैले पकाएको कुराउनी हो। यदि कुराउनी राख्नु मन लाग्दैन भने नराखे नि हुन्छ, मन लाग्दैन अथवा छैन भने नराखे पनि हुन्छ। दुधमा मात्रै पकाउँदा नि हुन्छ। कुराउनी राख्यो भने चाहिँ अब अझै क्रिमी मिठो हुन्छ क्या, त्यो भएर राखेको मैले। अनि चलाउने, चलाई चलाई कुराउनीको डल्लाहरू सबै फोर्नुपर्छ, सबै मेल्ट हुनुपर्छ। अनि यसरी चलाउने। एक थोपा घिउ तेल हालेको छैन, कुराउनीको अलिअलि तैरिरहेछ, कुराउनीको आउँछ नि घिउ, त्यो मात्रै हो यो। अनि यसरी मजाले चलाएपछि चाहिँ हेर्नु त थुप्रै पाकिसक्यो। अलिअलि अलिअलि गर्दै यसरी पाक्दै जान्छ। अनि चलाउँदै चलाउँदै बिस्तारै पाक्ने, सजिलो हुन्छ कि यो, धेरै गाह्रो हुँदैन। भनेको सुत्केरी मसला अब पुरा तयार गर्नु त अब गाह्रै हुन्छ। एक दिनभरि लाग्यो मलाई, पुरै दिन खर्च गरेँ मैले यो बनाउनलाई। तर यो पकाउनलाई चाहिँ अब त्यस्तो गाह्रो हुँदैन, तयार भइसक्यो हेर्नुहोस् त। अब मैले हिट पनि अफ गरिदिइसकेँ। अब यो एकदमै उम्लिरहेछ, यसलाई एकछिन सेलाउन छोडिदिने। ल हेर्नुहोस् त, यस्तो बास्ना आएको छ, यति मिठो भएको छ है। ल हेर्नुहोस्, ल यो चाहिँ अब सेलाएर पनि यतिको भइसक्यो। अब यसलाई चाहिँ फ्रिजमा राख्नु होला एक दुई दिन। अब दुधमा पकाएको छ, घिउ तेल छैन होइन, बिग्रिन सक्छ। फ्रिजमा राखेर खानु होला। अब धेरै धेरै नबनाउने नि, थोथोरै बनाउने। अब पिठो बनाइसकेपछि त थोथोरै बनाउँदै खाँदै गर्दा हुन्छ नि त। ल तयार भयो। मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो सुत्केरी मसला बनाएर खानुहोला र कस्तो भयो मलाई कमेन्टमा पनि लेखिदिनु होला है त।